विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सरकारद्वारा सैद्धान्तिक स्वीकृति प्रदान। सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृत। पोखरा र भैरवा विमानस्थल सञ्चालन गर्ने कार्ययोजना कार्यान्वयन गर्न नसकिएको पर्यटन मन्त्री पाण्डेको स्वीकारोक्ति। पोखरा विमानस्थलबाट नियमित उडान गर्न गण्डकी प्रदेश सरकारको आह्वान। र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित। विधेयक कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहजता हुने विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। पुस 9 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सुनाउन बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विशिष्ट पदाधिकारीहरूको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको जानकारी गराउनुभयो। यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को अनुसूचीको क्रम सङ्ख्या 3 बमोजिम मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग, अनुचित लेनदेन, खेलमा मिलेमतो तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालनलाई सम्बद्ध कसुर तोक्ने निर्णय भएको, नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्त गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। यस्तै सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृत गर्ने, रेल सञ्चालन र मर्मत सम्भारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत सम्भारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको पनि जानकारी गराउनुभयो।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको अध्यक्षतामा अर्थ मन्त्रालयका सचिव र श्री ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने। यो सेवा समितिले गठन गरेको तिनजना चाहिँ सिफारिस गर्छ, त्यसमध्ये एकजनालाई नेपाल सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्ष तोक्ने प्रावधान छ। सवारी तथा यातायात व्यवस्था दशौँ संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै रेल सञ्चालन र मर्मत सम्भारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत सम्भारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने भनेको।
मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय वा अन्तर्गतका निकायको स्वीकृत दरबन्दीबाटै जनशक्ति व्यवस्थापन गर्ने गरी पर्सा जिल्लाको पोखरिया, जुम्ला जिल्लाको सिन्जा, नाराकोट र कपिलवस्तु जिल्लाको बोटगाउँमा मालपोत तथा नापी कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोप 30 जाँदा भाषण सुनेर फर्किने नभई निर्णय गराएर आउने गरी तयारी थाल्न निर्देशन दिनुभएको छ। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरूमा जाँदा भाषण सुन्ने नभई निर्णय गराउन सक्ने गरी जानुपर्ने बताउनु भएको हो। उहाँले सम्मेलनमा दिइने 3 मिनेटलाई कति बेला आयो भन्ने कुराको जानकारी बिनै उत्कृष्ट रूपमा आफ्ना धारणा र एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नेतृत्व लिन सक्नुपर्ने भन्दै सबै एकजुट भए मात्रै जलवायु परिवर्तनका समस्या न्यूनीकरण गर्न सकिने उल्लेख पनि गर्नुभयो। यस्तै उहाँले जलवायु परिवर्तन सम्बन्धी असर न्यूनीकरणका लागि ठोस नीति बनाउनु पर्नेमा जोड दिँदै कसको जिम्मेवारी के, कसले के गर्ने भनेर सरकारले समिति बनाउने र समितिको सुझाव अनुसार जलवायु अनुकूलनका लागि काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
साथै अहिले देखिने कोप 30 को तयारीमा लाग्न निर्देशन दिँदै हिमालमा जलवायु परिवर्तनका कारण परेको असरमा नेपालले प्राथमिकता दिनुपर्ने उल्लेख समेत गर्नुभयो।
कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। त्यसकारण 3 मिनटको समय दिएको छ भने 3 मिनट कति बेर आयो भन्ने कुरा तिनीहरूले सम्झन पनि नपाउन्। हाम्रो लजिक त्यसरी जानुपर्छ। कति बेर 3 मिनट आयो भन्ने कुरा सकियो, थाहा पनि नपाउन् क्या। त्यसरी लजिक हामीले दिनुपर्छ। लजिकले समय बिर्साइदिन्छ। अनि हामीपट्टि त्यसकारण नेपाल देखिने हुनुपर्दछ, नेपाल सुनिने हुनुपर्दछ, नेपाल बुझिने हुनुपर्दछ। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ।
प्रधानमन्त्री ओलीले सीमित स्रोत र साधनका बावजुद पनि नेपालले सचेतनामूलक कार्यक्रमहरू मार्फत वातावरण सफा राख्न सक्ने भन्दै वन जङ्गलमा डढेलो लाग्न नदिन नागरिकमा सचेतना फैलाउन आवश्यक रहेको उल्लेख समेत गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने जिकिर पनि गर्नुभएको छ। उहाँले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको जानकारी दिँदै अरूले भने अनुसार बाघको संख्या अब बढाउन नसकिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालले मित्र राष्ट्रहरूले बाघ पाल्ने भए उपलब्ध गराउने उद्घोष समेत गर्नुभयो।
हामी ल 10 वर्षमा बाघ डबल गर्ने भन्यो, 9को कुरो। 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान। 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो डबलै पार्ने हो भने। 18मा हामीसँग 250 भन्दा बढी बाघ भइसके। 20 21 कहिले पुग्दाखेरि कति भइसक्यो? अहिले 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन।
प्रधानमन्त्री ओलीले नेपाललाई 30% मात्रै जङ्गल भए पुग्ने उल्लेख गर्दै नेपालले गरेका कामको सही मूल्याङ्कन र सम्मान हुन नसके अरू देशका लागि जङ्गलको संरक्षण गर्न नसक्ने स्पष्ट समेत पार्नुभएको छ। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संस्थागत क्षमता तथा कार्य जिम्मेवारीलाई प्रभावकारी बनाउने उपायहरू बारेको छलफल कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले सङ्घदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्नुपर्ने आवश्यकता पनि औलाउनुभयो। गृहमन्त्री लेखकले नेपाल विपदको पनि उच्च जोखिममा रहेको उल्लेख गर्दै सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि पहल गर्न आवश्यकता समेत औलाउनुभयो। यस्तै भूगोलको जोखिम, प्राकृतिक जोखिम र मानव सिर्जित जोखिमहरूलाई कम गर्ने गरी अघि बढ्न आग्रह पनि गर्नुभयो।
सबैभन्दा सबल बनाउनु पर्यो ओडामा, समुदायमा। जबसम्म तपाईँ समुदायमा आधारित भएर, मैले सुने भर्खरै अध्यक्षजीले मलाई जानकारी गराउनु भयो, झन्डै 7000 भन्दा बढी चाहिँ त समूहहरूमा पनि काम गरिराखेका स्थिति त छ। अब जबसम्म हामी समुदायलाई बलियो गर्दैनौँ तबसम्म हामी विपद जोखिमको न्यूनीकरणलाई ठिक ढङ्गले हामी अगाडि बढाउन सक्दैनौँ। जसलाई बचाउनु छ उसैलाई सक्षम बनाउनु पर्यो कि काहीँनिर चाहिँ त बाढी आयो भने सबभन्दा पहिला रिस्पोन्स गर्ने भनेको तीको समुदायले हो। त्यसो भएको हुनाले यसलाई त्यो ढङ्गले पनि हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लागिराखेको छ।
गृहमन्त्री लेखकले समुदाय र ओडामा रहेका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउनु पर्ने भन्दै समुदायलाई बलियो नबनाएसम्म विपद जोखिम न्यूनीकरण गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। साथै समयमै पूर्व सूचना प्राप्त भए जोखिम न्यूनीकरणका लागि सहयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न बनाएको कार्ययोजना कार्यान्वयन गर्न नसकिएको स्वीकार गर्नुभएको छ। बिहिबार सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री पाण्डेले सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका लागि सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको स्वीकार गर्नुभएको हो। उहाँले हवाई यातायात सहज बनाउनका लागि सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालय अन्त सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने जानकारी पनि समितिलाई गराउनुभयो। उहाँले देशभरको हवाई यातायात सञ्चालनको लागि भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
एयरपोर्ट सञ्चालनका सम्बन्धमा थुप्रै चुनौतीका बावजुद पनि हामीले पोखराको एयरपोर्ट सञ्चालन गर्ने र भैरवाको एयरपोर्ट सञ्चालन गर्ने सन्दर्भमा सरकारले कार्ययोजना बनायो। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका निम्ति एयरलाइन्सहरूले सहुलियत प्राप्त गरून् भनेर कतिपय निकायबाट भनिएका कामहरू कार्ययोजना अन्तर्गतका काम भएका छन् भने कतिपयबाट हुन बाँकी छन्। अब हामीले एउटा तहको फेरि चाहिँ समीक्षा र मूल्याङ्कन गर्दै कार्ययोजना कार्यान्वयनमा सबै मन्त्रालय अन्तर सम्बन्धित जुन निकायहरू छन् तिनलाई चाहिँ हामी कार्ययोजनालाई अक्षरशः परिपालना गर्ने र त्यहाँको हवाई यातायात सञ्चालनका लागि अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनका लागि भएका कमी कमजोरीलाई सच्याउने दिशामा हामी अगाडि बढ्छौँ।
यस्तै पर्यटन मन्त्री पाण्डेले निश्चित योग्यता पुगेको व्यक्तिले मात्र हिमाल आरोहण गर्न पाउने व्यवस्था गर्नुपर्ने पनि जोड दिनुभयो। उहाँले हिमाल आरोहणका क्रममा विभिन्न जोखिमहरूको सामना गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै यस्तो प्रबन्ध गर्नेतर्फ आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले निजी क्षेत्रले निश्चित क्षेत्रसम्म मात्र हेलिकप्टर सञ्चालन गर्न पाउने गरी क्यानले काम गर्नुपर्ने भन्दै निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरूलाई मर्जर गर्दै लैजानुपर्ने आवश्यकता पनि औलाउनुभयो।
एउटा निश्चित योग्यता पुगेको मान्छे मात्रै हिमाल चढ्ने, त्यसमाथि सगरमाथा चढ्ने प्रबन्धलाई हामीले व्यवस्थित गरियो भने त्यहाँ चाहिँ अरू ठुलो जोखिमको स्थिति रहन्न। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। हेलिकप्टरले चाहिँ बाटोको यात्राले एडभेन्चरलाई अलिकति केही खण्डित गरेको देखिन्छ। निजी क्षेत्रले र हेलिकप्टर सञ्चालकहरूले निश्चित एरियासम्म हेलिकप्टर सञ्चालन गर्ने, उहाँहरूले सिर्जना गरेको वायु प्रदूषण, ध्वनि प्रदूषणलाई त्यसलाई नियमन गर्ने यो काम क्यानले गर्छ। त्यो गर्ने दिशामा जानुपर्छ र यो हेलिकप्टरहरूलाई चाहिँ हेलिकप्टर कम्पनी, एउटा हेलिकप्टर छ, एउटा कम्पनी छ, त्यसलाई चाहिँ स्वीकृति दिने कुरामा पनि हामीले बडो सोच विचार गरेर स्वीकृति दिने र स्वीकृति पाइसकेका कम्पनीहरूलाई पनि हामीले के सोचिरहेका छौँ भने अब यो मर्जरको दिशामा पो लाने हो कि।
पर्यटन मन्त्री पाण्डेले हवाई यातायातलाई पर्यटन व्यवसायसँग जोड्दै अघि बढ्नुपर्ने आवश्यकता समेत औलाउनुभयो। गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले अन्तर्राष्ट्रिय उडान भर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरूलाई पोखरा विमानस्थलबाट नियमित उडान गर्न आह्वान गर्नुभएको छ। बिहिबार Nepal Association of Tour and Travel Agent नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्यालले पोखरा विमानस्थल उडानका लागि प्राविधिक रूपमा योग्य रहेको दावी गर्दै यस्तो आह्वान गर्नुभएको हो। चिनिया वायुसेवा कम्पनी सिचुवान एयरलाइन्सले छेन्दु पोखरामा आज चार्टर उडान गरेको थियो। बिहिबार बिहान वायुसेवाले छेन्दुबाट 129 जना यात्रु लिएर पोखरामा अवतरण गरेको हो। साथै विमान बिहान 11:30 बजे काठमाडौँ हुँदै छेन्दु फर्किएको छ। वायुसेवाले छेन्दु पोखरा काठमाडौँ नियमित उडान गर्ने बताएको छ। मन्त्री बस्यालले चीनको सिचुवान एयरलाइन्सको विमानले सफल अवतरण गरेसँगै विमानस्थल हरेक हिसाबले उडानका लागि योग्य प्रमाणित भएको दावी गर्दै विमानस्थल प्राविधिक रूपमा ठिक रहेको पनि बताउनुभयो।
अन्तर्राष्ट्रिय उडान गर्नको लागि पोखरा विमानस्थल टेक्निकली पनि ठिक छैन, डाउन भएको छ आदि इत्यादि चर्चा परिचर्चा हाम्रा भइरहने गर्थे। र के हो त भनेर हामीले आजै सिचुवानबाट आएको जुन अन्तर्राष्ट्रिय उडान त्यहीँ पोखरा अवतरण गरेर हामी शानदार सुरक्षित साथ फेरि हामी काठमाडौँ आएर अवतरण गऱ्यौँ र यो आज प्रयोग गरेर प्रष्ट भयो देखियो। अब यहाँ कुनै दुविधा रहेन। अब जुन हिसाबले बन्नु पर्थ्यो टेक्निकली एकदम ठिक छ, अन्तर्राष्ट्रिय विमानस्थल राम्रो त्यहाँ सम्पन्न भएको छ, चलाउन एकदम फिजिबल छ।
कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले विमानस्थलको प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेहरूको व्यापार बन्द भएको भन्दै अब पोखरा विमानस्थलबाट उडान सुरु गरेर अर्को व्यापारको थालनी गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले 2 वर्ष अघि नै निर्माण सम्पन्न भइसकेको विमानस्थल सञ्चालन गर्ने सवालमा कमी कमजोरीहरू भएको स्वीकार गर्नुभयो। उहाँले विमानस्थलको बारेमा अनेकन भ्रम र टीका टिप्पणीहरूलाई चिर्न आवश्यक रहेकोमा अन्तर्राष्ट्रिय उडान सफल भएसँगै सबै विवादहरू स्वतः खारेज भएको दावी समेत गर्नुभयो।
पोखरा विमानस्थल वास्तवमा 2032 सालदेखि जग्गा अधिग्रहण गरेर राखिएको थियो। 40 वर्षसम्म पनि यो विमानस्थल बन्न सकेको थिएन र 40 वर्षपछि फेरि यो विमानस्थल बनाउनको लागि नेपाल सरकारले थप जग्गा अधिग्रहण गर्यो। चाइना एक्जिम ब्याङ्कको ऋण सहयोगमा यो विमानस्थल बन्यो। 2023 जनवरी 1 मा यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा पनि आयो। तर हामीले अन्तर्राष्ट्रिय उडान नियमित हामीले गर्न नसकेको कुरो साँचो हो। त्यो अन्तर्राष्ट्रिय उडान गर्न नसकिसकेपछि चाहिँ यो किन भएन भने अनेक टिका टिप्पणी गर्ने क्रममा यी कुराहरू पनि आए। यो भ्रम पनि हामीले चिर्न जरुरी थियो। अब यो हिजो मैले एउटा टेक्निकल डेटाहरू भने त्यो टेक्निकल डेटा अहिले भनेर पनि यसको केही अर्थ छैन। यसको जवाफ त यो अहिले फुल क्यापेसिटीमा आएपछि यी सारा विषयहरू आफै स्वतः खारिज भएको अवस्था छ। कसैले डाँडोको कारणले गर्दाखेरि यो चलेन, कसैले रनवे अलिकति धसाएको कारणले चलेन।
कार्यक्रममा आयोजक नाटाले अन्नपूर्ण, धौलागिरी लगायत विश्वविख्यात पदयात्रा मार्गहरूको प्रवेशद्वार पोखरा नै भएको उल्लेख गर्दै नियमित उडान सञ्चालन गर्न सके पर्यटन व्यवसायमा टेवा पुग्ने विश्वास समेत व्यक्त गरेको थियो। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित भएको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको अर्थ समितिमा आएको सुरक्षित कारोबार ऐनलाई बिहिबार बसेको बैठकले केही संशोधनसहित पारित गरेको छ। बैठकमा समिति सभापति सन्तोष चालिसेले विधेयकका विषयमा विज्ञ, अर्थ मन्त्रालय र कानुन मन्त्रालय, संशोधनकर्ता सांसदहरू र सांसदहरूबीच विधेयकका विषयमा दफावार समेत गरी लामो छलफल पश्चात विधेयकलाई पास गरेको बताउनुभयो। उहाँले सुरक्षित कारोबार ऐनले साना साना घरायसी भैँसी, बाख्रा किनबेचदेखि अन्य प्रकारका कारोबारलाई समेत सुरक्षित बनाउने गरी ऐन पास भएको बताउनुभयो। उहाँले ऐन संसदबाट पास भएर कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहज र फाइदा पुग्ने विश्वास व्यक्त गर्दै अब बस्ने संसदमा विधेयक पेश गर्ने तयारी गरेको जानकारी पनि गराउनुभयो।
सुरक्षित कारोबार भन्ने चाहिँ विधेयक हामी कहाँ आयो। यो चाहिँ राष्ट्रिय सभामा चाहिँ यो छलफल भइकन पनि राष्ट्रिय सभाबाट पनि यो चाहिँ पारित भएर आएको विधेयक हो। र अहिले हामीले दुईजना विज्ञसँग यस सम्बन्धी छलफल गऱ्यौँ, विज्ञको सुझाव लियौँ। त्यसपछि हामीले यो अर्थ मन्त्रालय र कानुन मन्त्रालयका सचिवज्यूहरूसँग यसलाई चाहिँ मूल कानुनले नबाजिने गरी कसरी चाहिँ भन्ने उहाँहरूसँग फिडब्याक लियौँ। र त्यसपछि हामीले यो संशोधनकर्ता मान्यज्यूहरूसँग नि यसलाई लामो छलफल गरायौँ। त्यो संशोधनमाथि पनि अध्ययन गरेर हामीले दफावार छलफलमा गयौँ र आज यो चाहिँ नि चौथो बैठक बस्दै गर्दा आज चाहिँ हामीले यसलाई सम्पूर्ण हिसाबले पास गऱ्यौँ। आज सुरक्षित कारोबार भन्नाले चाहिँ तपाईँको यसमा सानातिना भैँसी किन्नेदेखिका कुरादेखि लिएर कुखुरा किन्नेदेखिका पैसा लेनदेनका कुरा यसलाई सुरक्षित गर्नु पर्यो भन्ने कुरा आयो।
उक्त ऐन लागू भए पनि सुरक्षित कारोबार रेकर्ड राख्ने स्थानीय तहमा कार्यालय बन्ने र त्यहीबाट काम हुनेछ। समितिले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा चल सम्पत्ति धितो राखी गरिने कारोबारलाई सुरक्षित बनाउने सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल सम्पत्ति भन्ने शब्द राखेको छ। विधेयकको दफा 8 को उपदफा 1 मा सामान्य कुनै त्रुटि भए पनि भन्ने शब्दहरूको सट्टा धितो सम्बन्धी सम्झौतामा फरक नपर्ने सामान्य त्रुटि भए पनि भन्ने शब्द राखेर विधेयक पारित भएको हो। साताको अन्तिम दिन पनि सेयर बजारमा सुधार देखिएको छ। यो साताको पहिलो दिन आइतबार बाहेक निरन्तर सुधार हुँदै आएको सेयर बजारमा बिहिबार 4.19 अङ्कको सुधार आएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2630.71 अङ्कमा उक्लिएको छ। यस दिन व्यापार समूहको परिसूचक 2.31% बढ्दा वाणिज्य ब्याङ्क समूहको परिसूचक 1.81, लगानी समूहको परिसूचक 0.27 र लघुवित्त समूहको परिसूचक 0.14% बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 2.70% राताम्य हुँदा विकास ब्याङ्क समूहको परिसूचक 2.48, जलविद्युत समूहको परिसूचक 1.28 र होटल तथा पर्यटन समूहको परिसूचक 0.78% घटेको छ। बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले घटेका छन्। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा भने सुधार आएको छ। अघिल्लो कारोबार दिन 1,27,46,000 किता सेयर 5 अर्ब 20 करोड 22 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 2 करोड 9 लाख 78 हजार किता सेयर 5 अर्ब 32 करोड 92 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये प्रभु ब्याङ्क एक्लैको 50 करोड 77 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड र सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ भने कर्पोरेट विकास ब्याङ्क, नारायणी विकास ब्याङ्क, सिन्धु विकास ब्याङ्क र जोशी हाइड्रोपावर विकास कम्पनीको सेयर मूल्य 10% घटेर नकारात्मक सर्किट लागेको छ। यस्तै सप्तकोशी विकास ब्याङ्कको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। प्रतिनिधि सभाको चुनाव भएको 2 वर्षपछि संघीय संसदले विभिन्न 41 देशका लागि संसदीय मैत्री समूह गठन प्रक्रिया टुङ्गाएको छ। बिहिबार सभामुख देवराज घिमिरेको संयोजकत्वमा बसेको बैठकले 44 मध्ये 41 देशका लागि संसदीय मैत्री समूहलाई पूर्णता दिएको हो। सभामुखको सचिवालयका अनुसार 3वटा देशको मैत्री समूह गठनमा भने कुरा मिलेको छैन। बैठकमा सभामुख घिमिरेले विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी अघि बढ्न संसदीय मैत्री समूहका संयोजकहरूसँग आग्रह गर्नुभयो। उहाँले नेपालको संसदले विभिन्न 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी संसदीय मैत्री समूहको संयोजक छिटै तोक्ने जानकारी दिनुभयो। उहाँले नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा सीता गुरुङ, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको संयोजकमा उदय शमशेर राणा, नेपाल आयरल्यान्ड संसदीय मैत्री समूहको संयोजकमा ज्ञानेन्द्र बहादुर कार्की, नेपाल अजरबैजान संसदीय दलको समूहको नेतृत्व डाक्टर अन्जान शाक्य, नेपाल कतार संसदीय मैत्री समूहको संयोजकमा लीलानाथ श्रेष्ठ, नेपाल नर्वे संसदीय मैत्री समूहको संयोजकमा डाक्टर चन्दा कार्की र नेपाल भुटान संसदीय समूह सुशीला श्रीपाली ठकुरीलाई तोकिएको बताउनुभयो। त्यस्तै नेपाल संयुक्त राज्य अमेरिका संसदीय मैत्री समूहको संयोजकमा डाक्टर प्रकाश शरण महत, नेपाल अस्ट्रेलिया संसदीय मैत्री समूहको संयोजकमा गगन कुमार थापा, नेपाल बेलायत संसदीय मैत्री समूहको संयोजकमा विराज भक्त श्रेष्ठ, नेपाल जापान संसदीय मैत्री समूहको संयोजकमा डाक्टर नारायण खड्का, नेपाल चीन संसदीय मैत्री समूहको संयोजकमा नारायण काजी श्रेष्ठ हुनुहुन्छ।
नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा माननीय सीता गुरुङ हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, संसदमा काङ्ग्रेस दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। दोस्रो, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको माननीय सदस्य संयोजक हुनुहुन्छ उदय शमशेर राणा, नेपाली काङ्ग्रेसकै दलबाट प्रतिनिधित्व गर्नु। नेपाल आयरल्यान्ड संसदीय मैत्री समूह, यसको संयोजकमा माननीय ज्ञानेन्द्र बहादुर कार्की, नेपाली काङ्ग्रेस दलको प्रतिनिधित्व गर्नुहुन्छ। नेपाल अजरबैजान संसदीय मैत्री समूह माननीय सदस्य doctor Anjan Shakya, Nepal communist party UML. यसरी नै नेपाल कतार संसदीय मैत्री समूह माननीय सदस्य लीलानाथ श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी एमाले।
नेपाल नर्वे संसदीय मैत्री समूह मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टी। अर्को नेपाल भुटान संसदीय मैत्री समूह मान्य सदस्य सुशीला सिरपाली ठकुरी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यसो गरेर 41 समूहका संयोजक र अरू सिद्धिएको छ। बाँकी अब हामीले 3टा समूहहरू त बनाइसकेका छौँ, खालि त्यसको संयोजकमा केही मिलाउन बाँकी छ। त्यो अब हामी के सल्लाह गरेर सकेसम्म चाँडो हामी मिलाउनेछौँ।
संसदीय मैत्री समूहले आफ्नो तोकिएको मुलुकसँगको सम्बन्ध विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बालबालिकालाई विद्यालय शिक्षा पछिको समयमा खेलकुदमा लगाउन आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री चौधरीले विद्यार्थीमा अहिले मोबाइल चलाउने प्रवृत्ति बढिरहेको भन्दै विद्यालय शिक्षापछिको 2 घण्टा खेलकुदमा लगाउन अभिभावकहरूसँग आग्रह गर्नुभएको हो। उहाँले खेलकुदले शारीरिक र मानसिक रूपमा स्वास्थ्य राख्नुको साथै खराब सङ्गत गर्नबाट जोगाउने भन्दै खाली समयमा विद्यार्थीलाई खेलकुदका गतिविधिहरूमा संलग्न गराउन आवश्यक रहेको बताउनुभयो।
यदि तपाईँका छोराछोरी जे चिजमा खेलमा इन्ट्रेस्ट हुन्छ, जे चिज उसको सबभन्दा मनपर्ने खेल हो, त्यो खेलमा तपाईँ लगाउन सक्नुभयो भने तपाईँको छोराछोरीहरू कहिले पनि पढाइको स्तर उठ्छ, तपाईँ छोराछोरीहरू नेगेटिभ एप्रोचमा जाँदैन, मोबाइल कम हुन सक्छ र मेन्टल र फिजिकल त आफ्नो पार्ट छँदैछ, शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ नै उसले मोबाइल छोड्न सक्छ, पढाइको स्तर बढ्न सक्छ र ऊ भोलिपल्टि कुबाटोमा अथवा खराब सङ्गतमा नजान सक्छ।
मन्त्री चौधरीले बालबालिकालाई उनीहरूले चाहेको खेलकुदका विभिन्न विधामा खेलाउन आग्रह पनि गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सरकारद्वारा सैद्धान्तिक स्वीकृति प्रदान। सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृत। पोखरा र भैरवा विमानस्थल सञ्चालन गर्ने कार्ययोजना कार्यान्वयन गर्न नसकिएको पर्यटन मन्त्री पाण्डेको स्वीकारोक्ति। पोखरा विमानस्थलबाट नियमित उडान गर्न गण्डकी प्रदेश सरकारको आह्वान। र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित। विधेयक कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहजता हुने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।